हामी वचनलाई सबैभन्दा माथि राख्नुपर्छ हामीले, किनकि वचन परमेश्वर हुनुहुन्छ र उहाँलाई हामीले वचन पढेर आदर दिनुपर्छ। व्यवस्था 11 अध्यायको 8 पददेखि अब परमेश्वरको वचन सुन्नुहोस्। 14 पदमा के भनेको छ? म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु। म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न नयाँ दाखमद्य र तेल बटुल्न सक। म तिमीहरूका गाई बस्तुका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। हालेलुया। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँहरू खेतीपाती कहिले गर्नुहुन्छ? यहाँ कुन महिनामा गर्नुहुन्छ? असारमा तपाईँ खेतीपाती मतलब धान रोप्न तपाईँ सुरसार गर्नुहुन्छ अघि। असारको झरीलाई तपाईँले पहिलो झरी मान्नुहुन्छ होइन? राइट? असारको झरी तपाईँको लागि के हो? सबै खेती किसानी गर्ने सबै कृषकहरूको लागि असारको झरी चाहिँ पहिलो झरी हो। असारको झरीले के गर्छ भन्नुहोस्, मलाई बताउनुहोस् ल। तपाईँको खेतलाई जब असारको झरीले भिजाउँछ तब त्यो झरीको काम के हुन्छ भन्नुहोस्? झरीले के गर्छ मलाई बताउनुहोस्। एउटा माटोलाई कमलो बनाउँछ, अर्को के गर्छ भन्नुहोस्? हजुर, बिउहरू उम्रिन सहायता दिन्छ। अर्को के गर्छ त्यो झरीले? हुर्काउनलाई पनि सहायता दिन्छ। अर्को के गर्छ? जराहरू बलियो बनाउँछ। पहिलो झरीले, असारको पहिलो झरीले जब पर्दछ तब तपाईँको जमिनलाई भिजाउँछ, राइट? तपाईँको जमिनलाई एकदम कमलो बनाउँछ। त्यहाँदेखि तपाईँलाई खनजोत गर्नलाई तपाईँ एकदमै सजिलो हुन्छ, किनकि माटो एकदम नरम भएको हुन्छ। अनि त्यस पश्चात तपाईँ बिउ बिजनहरूको तयारी गर्नुहुन्छ अनि खेतमा पानी हुन्छ। त्यस पछाडि तपाईँ आफ्नो फसल त्यहाँ लगाउनुहुन्छ। फसल लगाइसकेपछि पाक्ने समय कहिले हो त? असोज, कार्तिक, मङ्सिरतिर तपाईँले रोपेको बालीनालीहरू पाक्छ है। त्यो पाक्ने बेलामा एउटा झरी आकाशबाट वर्षन्छ। त्यो झरी चाहिँ दोस्रो झरी हो। त्यो दोस्रो झरीको थाहा छ तपाईँलाई? फसलको पाक्ने बेलामा अर्को पनि झरीको तपाईँले प्रतीक्षा गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? बाली नाली तपाईँले रोपिसकेपछि पहिलो झरी भयो, पाक्ने बेलामा अथवा तपाईँको धानहरू त्यो चाहिँ पोसाउने बेलामा तपाईँले अर्को झरीको पनि आशा गर्नुहुन्छ। त्यो झरीलाई चाहिँ तपाईँले दोस्रो झरी भनेर भन्नुहुन्छ। दोस्रो झरीको काम के हो भन्नुहोस्? त्यतिखेर झरी पर्यो अरे, ल मानिलिउँ तपाईँका सबै धानहरू एकदमै ल ल भएका छन्, अब पसाउन लागेका छन्। त्यतिखेर झरी पर्यो भने त्यो झरीले तपाईँको फसललाई के गर्छ? बालीनालीलाई के गर्छ? एकदमै अझै के गर्छ? फल्नलाई सहायता दिन्छ, एकदमै हौस्याउँछ, एकदमै राम्रो बनाइदिन्छ। त्यहाँदेखि त्यो दोस्रो झरीको कारणले गर्दा तपाईँका एकदमै बालाहरू एकदमै पोटिला हुन्छन्, एकदमै सफा हुन्छ, एकदमै राम्रो प्रकारले तपाईँले चाहिँ त्यो फसलको कटनी गर्न पाउनुहुन्छ। इस्राएलीहरूलाई परमेश्वरले 14 पदमा के प्रतिज्ञा दिनुभयो भने, म ऋतु अनुसार तिमीहरूलाई वसन्तका झरीहरू दिनेछु, शरद र वसन्तका वर्षाहरू पठाइदिनेछु तिमीहरूको भूमिमा, जसले गर्दाखेरि तिमीहरूले रोपेका सबै फसलहरू एकदमै उन्नतशील हुनेछन्। तिमीहरूले धेरै धेरै फसलहरूको उब्जनी गर्न सक्नेछौ र फसलहरू आफ्नो भण्डारमा लिएर राख्न सक्नेछौ। अनि इस्राएलमा चाहिँ पहिलो झरी चाहिँ अक्टोबर नोभेम्बर महिना भनेको चाहिँ कहिले पर्छ? यो असोज र कार्तिक पर्छ नेपालको होला। अक्टोबर नोभेम्बरमा चाहिँ इस्राएल देशमा चाहिँ पहिलो झरी आउँछ। त्यो अक्टोबर र नोभेम्बरको महिना, नेपालमा चाहिँ असोज कार्तिक पर्छ। अनि इस्राएलीहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो फसलहरू लगाउँछन्। त्यस पछाडि अर्को झरीको प्रतीक्षा गर्छन् इस्राएलीहरूले। त्यो चाहिँ दोस्रो झरी हो। त्यो दोस्रो झरी चाहिँ अप्रेल महिनामा, अङ्ग्रेजी महिनाको अप्रेल भनेको चाहिँ यहाँको चैत वैशाख पर्छ। चैत वैशाखमा चाहिँ त्यहाँ चाहिँ दोस्रो झरी पर्छ। अनि त्यो दोस्रो झरी परिसकेपछि चाहिँ इस्राएलीहरूको फसल एकदमै राम्रो हुन्छ र तिनीहरूको एकदमै अन्न एकदमै प्रशस्त हुन्छ। तिनीहरूले भण्डारमा प्रशस्त गरी वर्षभरि खाने सबै अनाजहरू अन्नहरू प्रशस्त गरी तिनीहरू थुपार्ने गर्दछन्। यहाँ परमेश्वरले, किनकि त्यो समयमा इस्राएलीहरूको समयमा चाहिँ उनीहरू खेतीपाती गर्थे र उनीहरूको चाहिँ अन्नपात उनीहरूले उब्जाउने चाहिँ उनीहरूले पाल्ने गाई बस्तुहरू नै उनीहरूको धन सम्पत्ति थियो। अहिलेको जस्तो यस्तो पैसाहरूको धेरै चलन थिएन। त्यो समयमा चाहिँ गाई बस्तुलाई पनि धन सम्पत्ति मानिन्थ्यो। अन्नपात, दाखरसहरू, तेलहरू छ भने एकदमै त्यसलाई एकदमै धनी भनेर भनिन्थ्यो। भेडा बाख्राहरू छन् भने त्यसलाई सम्पत्तिको रूपमा गनिन्थ्यो त्यो समयमा। अनि परमेश्वरले इस्राएलीहरूलाई म ऋतु अनुसार तिमीहरूलाई शरद र तिमीहरूलाई म वसन्तका वर्षाहरू दिनेछु भनेर यहाँ प्रतिज्ञा गर्नुभएको छ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रतिज्ञा थियो इस्राएलीहरूको निम्ति, किनकि आकाशले झरी वर्षाएन भने इस्राएलीहरूले खान पाउँदैनथे, उनीहरूका परिवारहरू भोकै बस्नु पर्थ्यो, अनिकाल लाग्थ्यो। तर इस्राएलीहरूलाई माया गरेर परमेश्वरले दुईटा झरी पठाइदिनुहुन्थ्यो, पहिलो र पछिल्लो झरी। र इस्राएलीहरूले चाहिँ एकदमै त्यो फसलहरू राम्रो प्रकारले आफ्नो कृषिको उब्जनी गर्न सक्थे। तर यो सबैभन्दा पहिला परमेश्वरले इस्राएलीहरूलाई के भन्नुभयो भने, यदि तिमीहरू पहिलो र पछिल्लो झरी मसँग माग्छौ भने तिमीहरूले चाहिँ के गर, मेरा आज्ञाहरूलाई मान। उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ झरी दिने प्रतिज्ञा गर्नुभयो। अनि पहिलो र पछिल्लो झरी, त्यो पहिलो र पछिल्लो झरी परमेश्वरले इस्राएलीहरूलाई तब दिनुहुने थियो जब तिनीहरूले परमेश्वरले दिएका सबै आज्ञाहरू मान्ने थिए। हालेलुया। यहाँ चाहिँ आज्ञा मान्ने कुरा छ प्रियहरू। परमेश्वरबाट इस्राएलीहरूले पहिलो र पछिल्लो झरी उनीहरूले पाउनु छ भने तिनीहरूले परमेश्वरले दिनुभएको सबै आज्ञाहरू होसियारी साथ पालन गर्नु पर्थ्यो। यदि आज्ञाहरू पालन गरेनन् भने परमेश्वर रिसाएर उनीहरूलाई चाहिँ झरी पठाउनु हुने थिएन उनीहरूका खेतबारीमा। यसरी इस्राएलमा चाहिँ अनिकाल पर्थ्यो र उनीहरूले खान पाउँदैनथिए। तर परमेश्वरले यहाँ चाहिँ इस्राएलीहरूलाई सुन्दर प्रतिज्ञा गर्नुभएको छ। र यसरी प्रियहरू, कि जब तपाईँ र म पनि उहाँको मण्डली, तपाईँहरू जब आज्ञा पालनमा उत्रनुहुन्छ, जब वचनको पालना गर्नुहुन्छ, तब परमेश्वरले इस्राएलीहरूलाई प्रतिज्ञा गर्नुभए जस्तै पहिलो र पछिल्लो झरी तपाईँको जीवनमा पठाउनुहुनेछ। आमेन। पहिलो र पछिल्लो झरी भनेको जसरी इस्राएलीहरूको निम्ति महत्त्वपूर्ण थियो, हाम्रो निम्ति पनि त्यो झरी महत्त्वपूर्ण छ। त्यो झरी शरद र वसन्तको झरी, अर्थात् यहाँ असार र साउनमा आउने झरी अथवा यता मङ्सिर पुसतिर पर्ने झरीहरू जसरी हाम्रो लागि महत्त्वपूर्ण छ, त्यो झरी पनि दिने परमेश्वर नै हुनुहुन्छ। अब हामीले बुझ्दाखेरि अब आत्मिक झरीलाई पनि हामी बुझ्न सक्दछौँ। पवित्र आत्माको झरी, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अनुग्रह भन्ने कुरालाई पनि हामी यहाँ बुझ्न सक्दछौँ। र यहाँ चाहिँ आज्ञा पालनको कुरा छ। मैले धेरै जसो मेरो मिटिङहरूमा मैले सबै विश्वासीहरूलाई यो कुरा बताउने गर्दछु कि सबैभन्दा ठुलो ठुलो कुरा चाहिँ आज्ञा पालन हो। आज्ञा पालन बिना हामी विश्वासीहरू पनि परमेश्वरले गरेका यी प्रतिज्ञाहरू प्राप्त गर्न सक्दैनौँ। हामी जहिले पनि आज्ञा पालन गर्नलाई हामी बोलाइएका हौँ। आज्ञा पालन छ भने परमेश्वरले गर्नुभएको प्रतिज्ञा, आशिषका प्रतिज्ञाहरू हामी लिनेछौँ, हामी पाउनेछौँ। आज्ञा पालन छैन भने यो प्रतिज्ञाहरू हाम्रो जीवनमा आइपुग्दैन अनि हामी सधैँ रित्तो भइरहन्छौँ, अनि हामी सधैँ अनिकालको सामना गरिरहन्छौँ, अनि हामी सधैँ गरिब रहन्छौँ, अनि हामी सधैँ दरिद्र भइरहन्छौँ, अनि सधैँ हामी रोगमा रहिरहन्छौँ, शिथिल बनिरहन्छौँ, निराश भइरहन्छौँ, हामी सधैँ गनगनाइरहन्छौँ। यसकारण जसरी इस्राएलीहरूको निम्ति आज्ञा पालन पहिलो कुरा थियो परमेश्वरको, आज हाम्रो लागि पनि परमेश्वरले हामीले गर्नुपर्ने पहिलो कुरा, पहिलो काम भनेको पनि आज्ञा पालन हो। हालेलुया। आज्ञा पालन हो। अब आज्ञा के के हुन्? यो त सबै नियम र कानुनको पुस्तक हो। हामी विश्वासीहरूलाई परमेश्वरले दिनुभएको यो हाम्रो संविधान हो। यो संविधान तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। तपाईँलाई पनि थाहा छ परमेश्वरका आज्ञाहरू के के हुन्। ती सबै आज्ञाहरू सबै जति पनि लेखिएका छन् सबै महत्त्वपूर्ण छन्। एउटै पनि आज्ञा हामीले नछोडिकन तपाईँहरूले ती आज्ञाहरूलाई मान्नुभयो, तपाईँले पालन गर्नुभयो, ती शर्तहरू पालन गर्नुभयो भने परमेश्वर यति धर्मी हुनुहुन्छ कि तपाईँ जहाँ हुनुभए तापनि परमेश्वरले तपाईँलाई ऋतु अनुसार, सिजन अनुसार पहिलो र पछिल्लो झरी दिनुहुनेछ। हालेलुया। त्यो झरीले परमेश्वरले तपाईँलाई भिजाउन चाहनुहुन्छ। अब हामीले यसलाई आत्मिक झरीको रूपमा, पवित्र आत्माको झरीको रूपमा लिन र आज्ञा पालन गर्नेहरूको निम्ति परमेश्वरले भौतिक आशिष पनि दिनुहुन्छ, आत्मिक आशिषले पनि ती विश्वासीहरूलाई सम्पन्न गर्नुहुन्छ। हालेलुया। येशू ख्रीष्टले पनि उहाँका चेलाहरू अनि उहाँको मण्डलीलाई उहाँको राज्यको खोजी गर, परमेश्वरको राज्यको खोजी गर्नु भनेको नै उहाँका सबै वचनहरू पालन गर्नु हो। त्यो आज्ञा हामीलाई दिनुभएको छ। मत्ती 6:33 मा पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। उहाँको राज्य र धार्मिकताको खोजी गर्नु भनेको नै उहाँको वचन पालन गर्नु हो, परमेश्वरको कुरा मान्नु हो, त्यो वचनमा रहनु हो, उहाँको वचनमा जिउनु हो। किनकि तपाईँ जहाँ हुनुभए तापनि यदि परमेश्वरको वचन पालन गर्नुभयो भने परमेश्वरले तपाईँलाई डाँडाहरूमा पनि आशिषित तुल्याउनुहुनेछ। आमेन। तल बेसीमा बस्नुभए तापनि बेसीमा पनि तपाईँलाई आशिषित तुल्याउनुहुनेछ। सबै प्रकारका आशिष दिनुहुनेछ, भौतिक आशिष, आत्मिक आशिष, अभिषेक, चङ्गाई, शान्ति, छुटकारा, सहायता, सबै कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। सबैभन्दा मुख्य कुरा आज्ञा पालन हो। आज्ञा पालन बिना परमेश्वरको आशिष हामी कसैले पनि पाउँदैनौँ, मैले पनि पाउँदिनँ। परमेश्वरलाई हामी जबरजस्ती गर्न सक्दैनौँ। धेरैले विचार गर्दछन् जबरजस्ती गरेर पनि आशिष पाउन सकिन्छ भनेर। कसरी जबरजस्ती गर्छन्? तिनीहरू भन्छन् तिनीहरू प्रभुको वचन पालन गर्दैनन्, वचनदेखि बाहिर जिउँछन् र पनि तिनीहरू माग्छन् परमेश्वरसँग, परमेश्वर मलाई दिनुहोस्, हेर्नुहोस् त तपाईँले त यस्तो वचन बोल्नु भएको छ मेरो लागि, यो वचन अनुसार मलाई आशिष दिनुहोस् भनेर भन्छन्। तर तिनीहरू चाहिँ आज्ञा पालन गर्दैनन्। त्यो प्रकारको जीवन हो भने यो लेखिएको वचन अनुसार परमेश्वरले आशिष दिनुहुन्न। किनकि परमेश्वरको आशिष पाउनलाई वचन पालन एक नम्बर कुरा हो। पहिलो स्थानमा आज्ञा पालन, बलिदान होइन। बलिदान त हामीले दिने भेटीको बलिदान, हाम्रा प्रार्थनाका बलिदानहरू ती दोस्रो स्थानमा आउँछ। सबैभन्दा पहिलो स्थान भनेको परमेश्वरलाई मनपर्ने भन्ने कुरा भनेको चाहिँ उहाँको वचनको आज्ञा पालन हो। किनकि जुन व्यक्तिले वचनको आज्ञा पालन गरेको छ, त्यो वचनमा हिँडेको छ, त्यही व्यक्ति पृथ्वीमा आशिषित हुन्छ, त्यही व्यक्ति मण्डलीमा आशिषित हुन्छ, त्यही व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ, त्यही छोरा त्यही छोरीलाई परमेश्वरले धेरैभन्दा धेरै प्रेम गरेर उसलाई माथि उठाउनुहुन्छ। हालेलुया। इस्राएलीहरूलाई तपाईँले पुरानो नियम सबै पढ्नुभयो भने इस्राएलीहरूलाई परमेश्वरले भन्नुभएको राख्नुभएको शर्त एउटै थियो, यदि तिमीहरूले मेरो वचन पालन गर्यौ भने, मेरा आज्ञाहरू मान्यौ भनेदेखि म तिमीहरूलाई पृथ्वीको सबै जातिहरूभन्दा श्रेष्ठ तुल्याउनेछु, महान तुल्याउनेछु, धनी बनाउनेछु, शक्तिशाली तुल्याउनेछु भनेर परमेश्वरले इस्राएलीहरूलाई भन्नुभएको छ। आमेन। व्यवस्था 28 पढ्नुहोस्। त्यही प्रकारले आज उहाँको मण्डलीलाई पनि प्रभु त्यही वचन बोल्नुहुन्छ, हे मेरो मण्डली, हे मेरो छोराछोरी, यदि तिमीहरूले मेरो वचनको पालन गर्यौ भने, आज्ञा पालन गर्यौ भने म तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा माथि उच्च बनाउनेछु। हालेलुया। तिमीहरूमा कोही पनि गरिब हुने छैन, कोही पनि रोगी हुने छैन। म सबै रोगहरू हटाइदिनेछु, सबै अशान्ति हटाइदिनेछु, तिमीहरूलाई म दीर्घायु बनाउनेछु, लामो समय तिमीहरू बाँच्नेछौ। आज मण्डलीलाई पनि त्यही हो परमेश्वरको प्रतिज्ञा कि तपाईँ र मैले आज्ञा पालन गर्नुपर्दछ। हालेलुया। र धेरै मानिसहरू आज्ञा पालन गर्नलाई कमजोर छन्, तर जबसम्म कमजोर हुन्छ आज्ञा पालन गर्नलाई उहाँको मण्डली या तपाईँहरू, तबसम्म आशिष आउँदैन। किनकि परमेश्वर तपाईँलाई आशिष दिन झुकिनुहुन्न र तपाईँले पनि उहाँलाई झुक्याउन सक्नुहुन्न। उहाँ त तपाईँको आज्ञा पालनमा आशिष दिने परमेश्वर हो। आज्ञा पालन गर्नुहुन्छ, आशिष पाउनुहुन्छ। तपाईँले मागेका कुराहरू उहाँले दिनुहुन्छ। आज्ञा पालन गर्नुहुन्न, आशिष पाउनुहुन्न। तपाईँ जहिले तहिले रित्तो, जहिले तहिले तपाईँ खाली, जहिले तहिले तपाईँ अशान्तिमा, जहिले तहिले तपाईँ फाइटिङ, लडाइँ झगडा, जहिले तहिले तपाईँ त्यहाँदेखि रिसाउनुहुन्छ। अनि अरूलाई हेर्नुहुन्छ, फलाना विश्वासी त कति धेरै आशिष पाएको, मलाई किन आउँदैन भनेर त्यहाँ प्रश्न गर्नुहुन्छ। अनि कारण एउटै हो, त्यो चाहिँ हो तपाईँले आज्ञा पालन गर्नुभएको छैन। आज्ञा पालन नगरेको कारणले गर्दा तपाईँमा आशिष छैन। तपाईँको घर उदाङ्गो छ, तपाईँको जीवन उदाङ्गो छ, रित्तो छ, खाली छ, निराश छ, हताश छ, अनिकाल छ, त्यहाँ गरिबी छ, भोक छ, कहिले खुसी छैन, आनन्द छैन। प्रभुले यो जीवन जिउनलाई कहिले पनि तपाईँलाई बोलाउनु भएको होइन।
प्रभुको सबै वचनहरू सम्पन्न छन् र शक्तिशाली छन्। हालेलुया। यो वचन जति छ प्रतिज्ञाहरू सबै हाम्रा हुन्। आमेन। यहाँ लगभग हजारौं प्रतिज्ञाहरू छन् अनि ती प्रतिज्ञाहरू सबै हामीलाई दिएको हो, तपाईँलाई दिनुभएको छ। यी प्रतिज्ञाहरू तपाईँका हुन्। यी प्रतिज्ञा यदि तपाईँले आफ्नो बनाउन चाहनुहुन्छ भने उहाँको वचन पालन गर्नुहोस्। हालेलुया। वचन पालन बिना आशिष असम्भव छ, चङ्गाई पनि असम्भव छ, छुटकारा पनि असम्भव छ। हाम्रो हिलिङको यो सबै मिटिङमा हामी यसरी नै विश्वासीहरूलाई सिकाउँदै आएका छौँ कि विश्वासीहरू तपाईँहरू सबैले आज्ञा पालन गर्नुहोस्। हामी अन्तसम्म यही भनिरहन्छौँ। प्रेरितहरूले पनि हामीलाई त्यही शिक्षा दिएका छन्, चेलाहरूले पनि हामीलाई त्यही शिक्षा दिएका छन्, पुरानो नियमका अगमवक्ताहरूले पनि हामीलाई आज्ञा पालन गर्न भनेर भनेका छन्। यसकारण परमेश्वरको आज्ञाहरू सिक्नुहोस्, परमेश्वरको आज्ञाहरू जान्नुहोस्, परमेश्वरको आज्ञाहरू बुझ्नुहोस्, मण्डलीमा बुझ्नुहोस्, सङ्गतिमा गएर बुझ्नुहोस्, बाइबल पढेर बुझ्नुहोस्। जब आज्ञाहरू बुझ्नुहुन्छ, पालन गर्नुहुन्छ, त्यहाँ छुटकारा हुन्छ। हालेलुया। त्यहाँ चङ्गाई हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ बल हुन्छ, त्यहाँ शक्ति हुन्छ, त्यहाँ अनुग्रह हुन्छ। धेरै धेरै कुराहरू परमेश्वरले तपाईँलाई दिन सुरु गर्नुहुन्छ। कुनै एउटा कुरा पनि उहाँले आफूसँग राख्नुहुन्न, सबै कुरा तपाईँलाई दिनुहुनेछ। हालेलुया। यसकारण म यही कुरा फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु कि प्रभुले इस्राएलीहरूलाई भने जस्तै म ऋतु अनुसार तिमीहरूलाई शरद र वसन्तका झरीहरू पठाइदिनेछु। परमेश्वरले तपाईँलाई पनि शरद अनि वसन्तका झरीहरू, पहिलो र पछिल्लो झरी पठाउनुहुनेछ। चाहे त्यो आत्मिक झरी होस्, चाहे त्यो सांसारिक झरी होस्, सबै दिने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। उहाँले यदि आकाश बन्द गर्नुभयो भने पानी पर्दैन र तपाईँ र मैले खेतीपाती गर्न सक्दैनौँ, किनकि जमिन सुक्खो हुन्छ, रुखो हुन्छ त्यो। तर जब परमेश्वरले आकाशलाई खोलिदिनुहुन्छ अनि झरी पर्छ अनि हाम्रो जमिन बिजाउँछ त्यसले, अनि हामी त्यहाँ खेतीपाती गर्न अगाडि बढ्छौँ। सबै कुरा परमेश्वरको हातमा छ। हालेलुया। सबै मौसमहरू उहाँले नै नियन्त्रण गर्नुहुन्छ, झरी बादलहरू उहाँले सम्हाल्नुहुन्छ। अनि तपाईँ र मेरो आत्मिक जीवन पनि उहाँको हातमा छ। चाहे त्यो आत्माको अभिषेक होस्, उपस्थिति होस्, सबै कुरा आज्ञा पालनमा भर पर्ने कुरा हो। तपाईँ आज्ञा पालन गर्नुहुन्न तर पवित्र आत्माको अभिषेक माग्नुभयो भने त्यो हुँदैन, त्यो उल्टो हुन्छ, त्यो उल्टो हुन्छ, त्यो बाइबलदेखि विपरीत हुन्छ। तर आज्ञा पालन गर्नुभयो भने पवित्र आत्मा तपाईँमा आएर बस्नुहुनेछ। हालेलुया। किनकि तपाईँलाई पवित्र आत्मा परमेश्वरले चिन्नुहुन्छ, तपाईँभित्र आएर उहाँ बस्नुहुन्छ। त्यो चाहिँ आज्ञा पालन गरेपछि यो कुराहरू तपाईँको जीवनमा देखा पर्नेछ।